जागिर अप्लाई गर्नुहोस्, 100% फिक्स हुन्छ। मैले हजुरहरूलाई फेरि पनि भने, जागिर अप्लाई गर्नुहोस्, 100% फिक्स हुन्छ। हामी धेरैजना व्यक्तिहरू जसले जागिर अप्लाई गरिरहन्छौँ, त्यस्ता व्यक्तिहरूले भन्ने शब्दावली मैले प्रयोग गरेको छु। वास्तवमा यो फिक्स हुन्छ कि हुँदैन, जागिर के हो, यसमा चाहिँ अप्लाई गर्दा फिक्स हुने हो कि होइन, अथवा चाहिँ कसरी अप्लाई गर्दा चाहिँ फिक्स हुने हो, र यो जागिर अप्लाई गर्दाखेरि चाहिँ उमेरको कुरा के हुन्छ, कतिदेखि कति उमेरसम्मको व्यक्तिले अप्लाई गरियो भने जागिर फिक्स हुन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति, बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, नमस्ते। यहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। म लामो समयदेखि नेपालको डेभलपमेन्ट सेक्टरमा 9 वर्षदेखि काम गरिरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि सरी हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगै आउने अल नोटिफिकेसनमा प्रेस गरेर अलमा पनि यहाँले प्रेस गर्नुभयो भने हामीले बनाउने प्रस्तुतिहरू हजुरहरूसम्म चाहिँ छिटो पुग्नेछ भन्ने कुराको पनि जानकारी गराउन चाहेँ। सँगसँगै हजुरहरूले सिभी कभर लेटरहरू चाहिँ बनाइरहनु भएको हुन्छ, त्यो बनाउनका निम्ति मलाई पनि काम दिनुहुन्छ, मसँग सपोर्ट पनि माग्नुहुन्छ। सँगसँगै हामीले बनाएका टेम्प्लेटहरू, सिभी र कभर लेटरका टेम्प्लेटहरू कस्ता हुन्छन् भनेर हेरेर हजुरहरू आफै सिभी कभर लेटर बनाउन चाहनुहुन्छ भने पनि हाम्रो वेबसाइट छ, वेबसाइट तल छ cv.digitaldhakal.com, यहाँहरू त्यहाँ गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। र सिभी कभर लेटर चाहिँ बनाउन पर्यो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्दै म आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। मैले यहाँलाई सुरुमै भने जागिर अप्लाई गर्नुहोस्, 100% फिक्स हुन्छ। हामी मानव हौँ। हामी जन्मेपछि एकचोटि हाम्रो जीवनकालमा हामी यो संसारलाई छोडेर जान्छौँ। ढिलो जान्छौँ या चाँडो जान्छौँ, तर हामीले संसारलाई छोड्छौँ, त्यो ध्रुव सत्य हो। तर कहिले कति बेला कहाँ हामीले यो संसारलाई बिर्सन्छौँ भन्ने कुराको जानकारी न तपाईँलाई छ न मलाई छ। सायद त्यो भइदिने भए हामी अझै कति खुसी भएर बाँच्थ्यौँ होला, कति राम्रा राम्रा कामहरू पनि गर्थ्यौँ होला। कतिजना चाहिँ फ्रस्ट्रेसन भएर अहिले जुन अवस्थामा छौँ त्यो अवस्थाबाट अझै खस्किन्थ्यौँ पनि होला। ठिक त्यसै गरी हामी अहिले पीडामा छौँ, हामी जागिर खोज्छौँ, जागिर पाइँदैन। हामीले ब्याचलर्स डिग्री, मास्टर्स डिग्री गऱ्यौँ, त्यो ब्याचलर्स र मास्टर्स डिग्री गर्ने बेलासम्म हामीले धेरै समय हाम्रो सकायौँ। हाम्रो बुवा आमाले हामीमाथि लगाउनु भएको हामीले लगानी पनि सकायौँ। तर त्यो डिग्री सक्दाको भोलिपल्ट हामीलाई जागिर खोज्ने एउटा समस्या हुन्छ। जागिर खोज्न जान्छौँ, हामीले मार्केटमा जागिर पाउँदैनौँ। त्यति बेला हामी पीडामा हुन्छौँ, छटपटीमा हुन्छौँ, दुःखमा हुन्छौँ। कहीँ कतै कसैले अलिकति सानो अथवा थोरै पैसाको जब दिए पनि म काम गर्थेँ भन्ने त्यो पीडामा हामी हुन्छौँ। त्यो पीडा आज तपाईँले भोगिरहनु भएको छ र मैले कुनै बेला भोगेको थिएँ र मलाई राम्रोसँग थाहा छ। हरेक व्यक्तिको मुटु मुटुमा घोच्ने पीडाहरू पनि मलाई घोचेको थियो त्यो पीडाले, र मैले त्यो पीडालाई पार गर्दै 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 आज यो ठाउँसम्म आइपुगेको छु। हामी आज छलफल गर्छौँ। मलाई धेरैजना साथीहरूले हाम्रो युट्युब च्यानल अन्तर्गतका भिडियोहरू हेरेर वाट्सएपमा म्यासेज पठाउनु भएको छ, कमेन्ट गर्नुहुन्छ, जागिर अप्लाई गर्ने बित्तिकै फिक्स हुन्छ, म जागिर अप्लाई गर्छु फिक्स हुन्छ, मलाई जागिर लगाइदिनुहोस् र जागिर फिक्स हुने गरी लगाइदिनुहोस्। हामी सबैजनाले यो क्वेसन सोधिरहेका हुन्छौँ र हाम्रो मनमा, दिमागमा, मस्तिष्कमा पनि त्यो हुन्छ। हामी आज यो हामीभित्र रहेको जागिर फिक्स हुन्छ कि हुँदैन भन्ने विषयलाई क्लियर पार्ने मेरो प्रयासमा अगाडि बढ्ने अनुमति चाहन्छु। पहिलो कुरा, हामीले कुनै पनि ठाउँमा जेसुकै काम गर्दा हामी राम्रो हुन्छ, म राम्रो नै गर्छु, राम्रो नै होस् भनेर काम गर्ने हो। तर कहिलेकाहीँ काम बिग्रिन्छ। सो जागिर पनि त्यस्तै हो। जागिर हामीले पाउनका निम्ति हामी अप्लाई गर्छौँ, पाउने नै हो अथवा मैले त्यो जागिर खाने नै हो भनेर अप्लाई गर्ने हो। तर कहिलेकाहीँ होइन, धेरै समयमा हामीले अप्लाई गर्ने बित्तिकै जागिर कहीँ कतै कसैले कहिले पनि लगाइदिँदैन, त्यो पाइँदैन है। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा। र दोस्रो कुरा, त्यसो भए जागिर पाउन के गर्नुपर्छ त भन्दा जागिर पाउने सबैभन्दा उत्तम उपाय, राम्रो उपाय र इन्टरनेसनली र नेसनली हरेक व्यक्तिले फलो गर्ने एउटै मात्र उपाय भनेको जागिर अप्लाई गरिरहने हो। तपाईहरुलाई यो कुरा सायद ठिक लागेन पनि होला। जागिर अप्लाई नै गर्ने हो, अप्लाई गरेपछि मात्रै जागिर पाइने हो। तपाई कक्षा 8 मा पढ्दै हुनुहुन्छ अथवा तपाई कक्षा 12 मा पढ्दै हुनुहुन्छ, तपाई कक्षा 12 पास गरिसके पछाडि मात्रै तपाई ब्याचलर फर्स्ट इयर्समा जोइन हुने हो। तपाई कक्षा 12 पास नगरिकन तपाई ब्याचलर फर्स्ट इयर्समा पुग्दै पुग्नुहुन्न, त्यो ध्रुव सत्य नै हो। हो नि, जागिर पनि त्यस्तै हो। कोही व्यक्तिले तपाईलाई जागिरको बारेमा भन्यो, तपाईले युट्युबमा जागिरको भ्याकेन्सी हेर्नुभयो, कुनै जब प्लेटफर्ममा जागिरको भ्याकेन्सी हेर्नुभयो, पढ्नुभयो, तर तपाईले त्यसलाई हेर्नुभयो मात्रै र पढ्नुभयो भने मात्रै तपाईलाई कहिल्यै पनि कसैले जागिर दिनेवाला छैन। तपाईले जागिर जब पढ्नुहुन्छ, जागिरसँग सम्बन्धित भिडियोहरू हेर्नुहुन्छ अनि तपाई एक्सनमा जानु पर्यो। त्यो एक्सन भनेको तपाईले अप्लाई गर्ने हो। पहिलो कुरा, जागिर अप्लाई नगरिकन कसैलाई सोधेको भरमा, कसैलाई भनेको भरमा, कसैलाई मलाई जागिर लगाइदिनुस् भनेकै अवस्थामा जागिर लगाइँदैन। पहिलो कुरा हामीले त्यो बुझ्नुपर्छ। नम्बर 2, जागिर अप्लाई त गरेँ तर अब सर्टलिस्ट नै हुँदैन, के गर्ने प्रश्न हो नि, त्यो सबैजनाको समस्या पनि हो। जब तपाईँले जागिर अप्लाई गर्दै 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 जानुहुन्छ नि, त्यो जागिर अप्लाई गर्दै जाने दौरानमा कति अर्गनाइजेसनहरूले हामीलाई सर्टलिस्ट गर्दैन। सर्टलिस्ट भनेको हामीलाई इन्टरभ्यू र लिखितसम्म पनि बोलाउँदैन। तर तपाईँ त्यो सम्झिएर हरेस खानु भएन। तपाईँ सम्झिनुहोस्, यो एउटा ठुलो भर्याङ हो, यो भर्याङको सबैभन्दा तलको सिँढी हो, तपाईँ यहाँनिर पुग्नुपर्नेछ। तपाईँ यो सिँढी, यहाँ सिँढीहरू छन्, यो सिँढीहरू चढ्दै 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 यहाँ पुग्ने हो, न कि एकैचोटि यहाँ टेकेर तपाईँ उडेर यहाँ पुग्न पनि सक्नुहुन्न र यो सिँढीलाई जम्प गरेर यहाँ पुग्न पनि सक्नुहुन्न। तपाईँ यहाँ टेक्नुहुन्छ, त्यसपछि अर्को सेकेन्ड स्टेपमा टेक्नुहुन्छ, त्यसपछि यो स्टेपमा टेक्नुहुन्छ, टेक्दै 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 तपाईँ यहाँ पुग्ने। म पनि त्यही हो। त्यही भएर जब तपाईँले जबहरू अप्लाई गर्दै जानुहुन्छ नि, तपाईँलाई कुनै पनि अर्गनाइजेसनले सर्टलिस्ट नगरिसके पछाडि तपाईँले मेरो मिस्टेक्स कहाँनिर भयो त भनेर खोतल्न थाल्नुहुन्छ आफूले। तपाईँको सिभी राम्रो बनाउन थाल्नुहुन्छ, कभर लेटर राम्रो बनाउन थाल्नुहुन्छ, तपाईँले त्यो भ्याकेन्सीको बारेमा रिसर्च गर्न थाल्नुहुन्छ र फेरि अप्लाई गर्नुहुन्छ। यसरी अप्लाई गर्दै जाँदा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अर्गनाइजेसनले तपाईँलाई बोलाउँदैन, तर दसौँ अर्गनाइजेसनले तपाईँलाई बल्ल सर्टलिस्ट गरेर रिटर्न र इन्टरभ्यूमा बोलाउँछ है। तपाईँ एउटा स्टेपबाट बल्ल अर्को स्टेप चढ्नुभयो, तर त्यो स्टेप चढ्न समय लाग्छ क्या, हामी आत्तिनु हुँदैन। मैले यो फ्रेसर व्यक्तिहरूलाई भन्दैछु है। पहिलो अब त्यो सेकेन्ड कुरा भयो, तपाईँले पहिला जागिर अप्लाई गर्नुहुन्छ, अप्लाई गरिसके पछाडि बल्ल तपाईँले अर्गनाइजेसनहरूले सर्टलिस्ट गर्ने काम गर्छन्। त्यो सर्टलिस्ट गर्ने भनेको तपाईँ रिटर्न र इन्टरभ्यू दिन त्यहाँ पुग्नुहुन्छ। अब तपाईँले रिटर्न र इन्टरभ्यू त दिनुभयो, तर तपाईँलाई अर्गनाइजेसनले जागिर दिएन। अब के गर्ने? छोडिदिने, तनाव लिने होइन नि, अर्को सिँढी त बाँकी नै छ, हामी त यहाँ पुग्नुपर्ने छ। सो तपाईँले जब रिटर्न इक्जाम दिन थाल्नुहुन्छ, जब इन्टरभ्यूहरू दिन थाल्नुहुन्छ नि, तपाईँमा कन्फिडेन्ट लेभल बढ्दै जान्छ क्या। तपाईँले धेरै अर्गनाइजेसनहरूका इन्टरभ्यू फेस गर्नुहुन्छ, रिटर्न इक्जामहरू फेस गरिसके पछाडि रिटर्न इक्जाममा के कस्ता खालका क्वेसन्सहरू सोधिदिन्छन्, त्यो क्वेसन्सको आन्सर चाहिँ कसरी लेख्ने, इन्टरभ्यूमा चाहिँ कसरी सोधिन्छ, इन्टरभ्यूमा चाहिँ कसरी फेस गर्ने भन्ने कुरा बुझ्नुहुन्छ। इन्टरभ्यूमा जाँदा पहिलो क्वेसन के सोधिन्छ, सब्जेक्टसँग सम्बन्धित क्वेसन के सोधिन्छ, त्यसलाई चाहिँ मैले कसरी भन्ने भनेर बुझ्नुहुन्छ। तपाईँले ए अर्गनाइजेसनको इन्टरभ्यू दिनुहुन्छ, बीको दिनुहुन्छ, सीको दिनुहुन्छ, डीको दिनुहुन्छ नि, तपाईँमा कन्फिडेन्ट लेभल यति धेरै इन्क्रिज हुँदै जान्छ। तपाईँले नम्बर एमा दिएको इन्टरभ्यू र रिटर्नलाई तपाईँले नम्बर एफमा पुगेको इन्टरभ्यू र रिटर्न तपाईँले दिँदै गर्दाखेरि तपाईँले दिएको ए र तपाईँले दिएको एफको इन्टरभ्यूलाई तपाईँले कम्पेरिजन गर्नुभयो भने भास्ट डिफ्रेन्ट पाउनुहुन्छ। तपाईँ यहाँ हुँदा तपाईँ स्टार्टिङ फेजमा हुनुहुन्छ, तपाईँ बोल्ने नसकेको अवस्था पनि हुनसक्छ, तर तपाईँ एफमा पुग्दा धेरै कुराहरू तपाईँले बुझ्नु भएको हुन्छ।
जान्नुभएको हुन्छ त्यो अनुभवले। किन भन्दा तपाईँले 5-6 वटा 10-20 वटा कम्पनीमा चाहिँ इन्टरभ्यू दिइसक्नुभयो। सो यहाँले फेरि बुझ्नुभयो, अप्लाई गर्ने, रिटर्न र इन्टरभ्यू दिँदै जाने, होइन? जब रिटर्न र इन्टरभ्यू तपाईँले दिनुहुन्छ नि, तपाईँमा कन्फिडेन्ट लेभल बढ्छ, तपाईँ बोल्न सक्नुहुन्छ, आफ्नो कुरा भन्न सक्नुहुन्छ। अब यो अर्गनाइजेसनमा जाँदा यो पोजिसनमा यस्तो खालको चाहिँ मलाई क्वेसन सोधिन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ, तपाईँ तयारीका साथ जानुहुन्छ र अब नेक्स्ट लेभलको इन्टरभ्यूमा तपाईँले जब पाउनुहुन्छ, होइन? तपाईँले जब पाउनुहुन्छ क्या। यसरी हामीले एउटा जागिर अप्लाई गर्ने, सर्टलिस्टमा पर्ने, रिटर्न इन्टरभ्यू फेस गर्ने, त्योबाट फेलियर हुने र फेरि जब पाउने, यो प्रक्रिया चलिरहन्छ अनि बल्ल हामी सक्सेस हुन्छौँ। त्यही भएर कहीँ कतै कसैले जब लगाइदिन्छु, जब फिक्स हुन्छ भन्दैमा नपत्याउनु होला, त्यो मलाई हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू अप्लाई गर्ने र यो कुरालाई चाहिँ फलो गर्नु होला। यहाँहरूले बुझ्नुभयो है। जागिर अप्लाई गर्ने बित्तिकै पाइन्छ कि पाइँदैन भन्ने कुरा बुझ्नुभयो। र म नम्बर 2 मा जान्छु। अब जागिर अप्लाई गर्ने उमेर कति हुन्छ, यो धेरैजनाले सोधेको क्वेसन्स भएको हुनाले मैले यहाँलाई भन्दैछु। नर्मल्ली नेपालको अवस्थामा जागिर अप्लाई गर्ने उमेर भनेको 18 वर्ष पुगेको हुनुपर्छ र 45 वर्ष ननागेको हुनुपर्छ है। मैले प्राइभेट सेक्टरको हकमा भनेको छु र गभर्मेन्ट सेक्टरको हकमा 18 वर्ष पुगेर महिला सरी पुरुषको हकमा 35 वर्ष ननागेको हुनुपर्छ अनि महिलाहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनिएको छ। र प्राइभेट सेक्टरमा चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ, 45 वर्ष ननागेको हुनुपर्छ। र यो कसैमा 40 कसैमा 45 हुन्छ, नर्मल्ली 40 देखि 45 को उमेरलाई लिइन्छ। यो बिचमा हामी छौँ भने हामीले अप्लाई गर्न सकिन्छ। र जुन आइएनजिओहरू हुन्छन् ती आइएनजिओहरूले त्योभन्दा माथिल्लो उमेरलाई पनि लिने गरेको पाइन्छ। र तर 60 भनौँ न 58 59 60 अथवा नेपाल सरकारका विभिन्न अर्गनाइजेसनहरूमा काम गरेर रिटायर हुनुभएका व्यक्तिहरूलाई पनि जागिरमा राखिन्छ। किन राखिन्छ भन्दा उहाँहरूलाई गभर्मेन्टको पोलिसीको बारेमा थाहा हुन्छ, स्ट्रक्चरको बारेमा थाहा हुन्छ, कम्युनिकेसन गर्ने कुरा थाहा हुन्छ, च्यानलहरूको बारेमा थाहा हुन्छ, अनि कम्युनिकेसन च्यानलहरूको बारेमा थाहा हुन्छ, धेरै कुराहरू बुझेको हुनुहुन्छ, केही न केही एक्सपर्टिज हुन्छ र उहाँहरूलाई धेरै वर्ष पनि राखिन्छ। तपाईँसँग पनि त्यो खालको कुनै एउटा एक्सपर्टिज स्किल्स तपाईँसँग छ भने तपाईँ 50 55 60 वर्षको भए पनि अर्गनाइजेसनहरूले तपाईँलाई राख्छन्। नर्मल्ली यदि त्यो होइन भने हामीले 18 वर्ष उमेर पुगेको हुनुपर्छ र 45 वर्ष ननागेको हुनुपर्छ। महिला पुरुष सबैको हकमा प्राइभेट सेक्टरमा यही कुरा लागु हुन्छ र कुनै कुनै अर्गनाइजेसनहरूमा आफ्नो आफ्नो पोलिसी हुन्छ, 1-2 वर्ष तलमाथि हुनसक्छ। यही पेरिफेरीमा हामीले अप्लाई गर्न सक्छौँ भन्ने कुराको जानकारी राख्न चाहेँ। यहाँहरूले जागिर अप्लाई गर्ने बित्तिकै जागिर फिक्स हुन्छ कि हुँदैन र उमेर के हुन्छ भन्ने बारेमा पक्कै पनि केही न केही बुझ्नुभयो भन्ने मलाई लाग्छ। बुझ्नुभयो भएन तलको कमेन्ट बक्समा यहाँले यो मैले भनेको कुरा बुझ्नुभयो भने 1 लेख्नुहोला, यदि बुझ्नु भएन भने 0 लेख्नुहोला भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।